आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 को आम निर्वाचन सम्पन्न गर्न सरकार, निर्वाचन आयोगदेखि राजनीतिक दल समेत युद्ध स्तरमा काम गरिरहेका छन्। आज मैले निर्वाचन सम्पन्न गर्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूको भूमिकालाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेस भक्तपुरका पूर्व सभापति गणेशमान चक्रधर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ भक्तपुरमा काङ्ग्रेसको चुनावी कमान्डर भएर आफ्ना राजनीतिक गतिविधि गरिरहनु भएको छ। चुनाव लाग्यो
चुनावी कमान्डर त नभन्नु, चुनावी अभियानमा म लागेको छु भनौँ न,
जिताउने गरी
जिताउने गरी हेर्नुहोस्।
भक्तपुर त नेमकिपाको गढ भन्छ,
अनि त्यो त अब समयले तपाईँले देखिसकेका छौँ। अब भक्तपुरमा काङ्ग्रेस अहिले चाहिँ
महेश बस्नेतको जिल्ला भनेर पनि चिनिन्छ,
भक्तपुर अहिले काङ्ग्रेसको गढ, काङ्ग्रेसको मतलब के जिल्ला भनेर तपाईँले चिन्नु भएको होला। किनभने चारवटा नगरपालिका दुईवटा नगरपालिका काङ्ग्रेस जितेको छ, दुईवटा प्रतिनिधि सभा क्षेत्र मतलब के क्षेत्रमा एउटा काङ्ग्रेस जितेकै हो। कसले एमालेको गर्नु, कसले एमालेको भोट गर्नु, चर्चा त होला नि, चर्चा त जसको पनि हुनसक्छ नि।
चर्चा चाहिँ उनीहरूको छ नि त।
प्रजातान्त्रिक
काङ्ग्रेसको चर्चा छ कम, नेमकिपाको अहिलेसम्म नेपालमा सुरक्षित क्षेत्र कहीँको हो भने भक्तपुर एक चाहिँ नेमकिपाको भनेर सामाजिक सञ्जाल हेर्न पाइन्छ।
एमाले हो, त्यो त सबैले भन्ने गरेका छन् भनौँ न।
दुई जेनजी प्रदर्शनपछि महेश बस्नेतको गृह जिल्ला भक्तपुर भनेर चर्चा छ। काङ्ग्रेस ओझेलमा छ कि
अनि महेश बस्नेतको मतलब के घर चाहिँ भक्तपुर हो, त्यो भक्तपुर गुन्डुमै हो।
त बजारमा सामाजिक सञ्जालमा भक्तपुर महेश बस्नेत, महेश बस्नेत भक्तपुर, नेमकिपा भक्तपुर, भक्तपुर नेमकिपा जस्तो छ क्या।
त्यो दिन
यो चाहिँ काङ्ग्रेस कहाँ छ? यो चर्चाका बीच काङ्ग्रेस कहाँ छ ल भनिदिनुहोस्।
काङ्ग्रेस भक्तपुरमा छ। काङ्ग्रेसले मतलब चारवटा नगरपालिकामध्ये दुईवटा नगरपालिका काङ्ग्रेस जितेको छ, दुईवटा प्रतिनिधि सभामध्ये एउटा प्रतिनिधि सभामा काङ्ग्रेस जितेको छ। अब कहाँ छ भन्नु, भक्तपुरै छ हेर्नुहोस् काङ्ग्रेस। तपाईँले अब होइन दुईवटा क्षेत्रमध्ये एक क्षेत्रले काङ्ग्रेस जितिरहेको क्षेत्र हो नि त।
दुइटै क्षेत्र जित्ने तपाईँहरू, दुइटै जित्ने काङ्ग्रेसको दुइटै। अब भनेको
योभन्दा अगाडि मतलब किन हाम्रो पार्टी सभापति दुर्लभ थापा जितेकै हो। अब चारवटा नगरपालिकामध्ये दुईवटा नगरपालिका काङ्ग्रेस जितेकै हो।
अब जित्छ जित्दैन फागुन 21।
अब जित्छ जित्दैन तर मतलब किन अब फागुन 21 गते तपाईँलाई हामी देखाइदिन्छौँ, जितेर देखाइदिन्छु।
ए जितेर देखाउने भक्तपुरमा दुइटै सिट, दुइटै
हो एकदम तपाईँ ढुक्क हुनुहोस्, त्यसमा विवाद दुइटै छैन। मेन हाम्रो मतलब किन दुई नम्बर क्षेत्र हामी जित्छौँ।
एकमा चाहिँ नेमकिपालाई हलाउन सकिएन।
एक होइन, एकमा हामी मतलब कोसिस गर्दैछौँ, एकमा पनि हामी मतलब त्यो रेतिर हामी लागिरहेको छौँ, साथीहरू लागिराख्नु भएको छ। भक्तपुरमा मतलब नेपाली काङ्ग्रेसका साथीहरू पूर्ण रूपमा लागिराख्नु भएको छ। एक पनि हामी जित्ने वातावरण बनाउँछौँ भनेर लागिराख्नु भएको छ। दुईमा चाहिँ हामी ढुक्क दिन्छौँ, त्यसमा व्यवहारै छैन
पहिला पनि बाल बाल जित्नु भएको है,
एकदम। होइन, चुनाव भने मतलब एक भोटले जिते पनि जित्यो, 5000 भोटले जिते पनि जितेको, 10,000 भोटले पनि जितेको, जित्नै पऱ्यो त्यही
एक भोटले भए पनि जित्यो, तर एक भोटले काङ्ग्रेस जित्छ, यो तपाईँको दाबी हो।
एकदम।
फेरि बोलाएर सोध्छु नि म 22 गते, हजुर गणेश मान्ज्यू तपाईँ त अब।
धेरै एक भोट होइन, तपाईँको धेरै भोटले हामी जित्छौँ होइन, एक भोट होइन, हेर्नुहोस् धेरै भोटले जित्छौँ
अनि त्यहाँ त रासोपा घन्टीहरूको पनि छ नि त हल्ला हल्ला त।
होइन। प्रजातान्त्रिक परिपाटीमा हरेक दलको लागि छुट छ। हामी यही मतलब दलै व्यवस्था चाहिन्छ भनेर मतलब त्यत्रो मतलब सङ्घर्ष गरेको पार्टी होइन, जुन मतलब अधिनायकवादको विरोधमा मतलब सङ्घर्ष गरेको पार्टी, एकदलीयको विरोधमा मतलब सङ्घर्ष गरेको पार्टी, कति दल आउँछ हामीले त्यो खास त्यसो सरोकार छैन। हरेक दललाई हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ।
स्वागत गर्ने, स्वागत
हामी प्रजातन्त्रवादीहरूको धारणा त्यही हो, कसले पनि होइन।
मुखले स्वागत गर्ने, ब्यालेटबाट चाहिँ
होइन, ब्यालेट त आफ्नो ठाउँमा मतलब ब्यालेटै यो त ब्यालेट त्यो त ब्यालेट त मतलब यो सङ्घर्ष हो नि त, जित्ने मतलब आधार हो नि त ब्यालेट हो।
जुत्ता हलाउने।
सबैले स्वागत पनि गर्छौँ,
निर्वाचनको अन्तिम उद्देश्य जित्नु नै हो नि,
जित्ने नै हो नि।
साम दाम दण्डभेद भन्छ होइन, चुनावमा चाहिँ त्यो पाचे हुन्छ भन्छ।
साम दाम दण्ड भेद।
तर पनि काङ्ग्रेसलाई किन भोट दिने, मलाई त्यति चाहिँ भनिदिनु त।
अब काङ्ग्रेसले किन भोट दिने भन्दाखेरि हेर्नुहोस्, अब हुन त अहिले नेपाली काङ्ग्रेस एउटा मलाई इतिहास बोकेको पार्टी, पुरानो पार्टी, नयाँ विचार हाम्रो होइन।
ए पुरानो पार्टी नयाँ विचार,
पार्टी त एकदम पुरानो, किनभने 60 सालमा राणाको विरोधमा जन्मेको, अनि गगनजी मात्र सभापति भएर मात्र होइन, हामीले मतलब किन नयाँ भनेको अर्थ के भने हामीले हिजो शासन गर्दाखेरि काङ्ग्रेसले केही टुटफुट केही गल्ती गरे होला, अहिले सच्चै हामी नयाँ उसमा लागेको छौँ हामी, त्यही हो नि त।
के गगनजी सभापति भएर नयाँ भएको भोटले? ए सुनपानीले छर्किसक्नुभयो।
सुनपानीको होइन, यता छैन, सुनपानीले छर्किने बानी काङ्ग्रेसमा छैन। किन जसले गल्ती गर्यो त्यसले चाहिँ मतलब सजाय हुनुपर्छ भनेर धारणा राख्ने काङ्ग्रेस हो। अनि कुनै पार्टीले त्यसो गरेको छ? अरू पार्टीले पनि धेरै मतलब गल्तीहरू गरेका छन्, अरू पार्टीहरू सुनपानीले छर्ने, हामी चाहिँ जसले होला हाम्रो नेताहरूले गल्ती गर्दाखेरि कार्य मतलब सजाय पनि भोगेका छन्।
ए भनेपछि देउबाजीहरूलाई पाखा लायौँ काङ्ग्रेस सुध्रेर आयो भन्न खोज्नु भएको, सधैँ भनिदिनु न हो।
पाखा लायो भने होइन, हेर्नुहोस् पाखा कसैले हामी सबैले सम्मान गर्ने पार्टी, हामी विरोधले सम्मान गर्छौँ, आफ्नो नेताले सम्मान गरेनौँ। विपक्षले पनि हामी स्वागत गर्ने पार्टी, विपक्षले हामी सम्मान गर्ने पार्टी, आफ्नो नेताहरूबाट कुरै छौँ। नेताहरूलाई हामी झन् त धेरै माया गर्छौँ। हामी आफ्नो नेतालाई माया नगरे मतलब
तपाईँ आफै पनि त्यो चुनावको आकाङ्क्षी टिकटको दावेदार हुनुहुन्थ्यो, टिकट पाउनु भएन, अरूलाई जिताउन हिँडिरहनु भएको छ, पीडा होला नि त, हल्का पीडा त होला नि त गणेश मान्छे।
होइन। अब पीडा भनेको होइन, हामी मतलब किन हाम्रो बानी के छ भने काङ्ग्रेसको बानी टिकट दाबी गर्छौँ, पाउने एउटै हो, या दुईजनाले गरोस् या 10 जनाले गरोस् 20 जनाले गरोस्, पाउने एउटै हो नि। अब टिकट पाए पनि नपाए पनि पाउनेलाई काङ्ग्रेस जिताउने हिँड्यो हामी होइन।
पछि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत जस्तै तपाईँलाई नियति त त्यस्तो त लाभ भइरहेछ कि त?
मुटु त्यो चाहिँ होइन, तपाईँले अब त्यता चाहिँ मैले त्यसो सोचेको छैन। मुटुमाथि ढुङ्गा राखेँ भने जुन मलाई पाउँदा पनि खुसी, नपाउँदा पनि खुसी, खुसी मैले जति
नपाउँदा चाहिँ के टिकट पाइएन, चुनावमा धेरै पैसा खर्च हुन्छ, अब त्यसबाट पनि जोगियो, कसैले चन्दा पनि माग्नु पर्न, त्यहाँबाट पनि जोगियो भन्न खोजी।
त्यो होइन। अब राजनीति भनेको जोगी हुन कसैले राजनीति गरे होइन, कुनै न कुनै पद पाउन कुनै शासन गर्ला भन्ने हिसाबले राजनीति गर्ने हो नि। जोगी हुन त कसैले राजनीति गरेकै होइन, होइन। तर हुन र अब तपाईँलाई एउटा कुरा, मैले राजनीति गर्दाखेरि केही पाउला केही होला भनेर राजनीति गरेको पनि होइन। म नयाँ नयाँ अहिले भर्खर गरेको होइन, मैले 32-33 सालदेखि राजनीति गरेँ मान्छे। म 32-33 सालदेखि राजनीति गर्दाखेरि म त बच्चादेखि राजनीति गरेँ मान्छे।
केस फुलाउनु भयो राजनीति गरेर। तर अहिले चाहिँ अब यो पुरानाहरूले कामै छैन भन्छन्, बुढाहरू केस फुलेकाहरूको कामै छैन, जुगामा ताउलाका
हेर्नुहोस्, अब हो तपाईँको बुवा पनि बुढो भयो होला, आमा पनि बुढी भयो होला, के हामीले फ्याल्ने फ्याल्ने त्यो होइन।
झिल्के दारी पालेका
आफ्नो बुढा छ बाबा, त्यो त त्यस्तो त कसैको होइन होला नि।
होइन, अहिले त्यस्तो त्यस्तोहरू छ नि त हालिमुहाली बोलवाला।
यही भएर देश यो हालतमा पुगेको नि। जति हामीले मैले एउटा भन्ने गरेका छौँ, आफ्नोभन्दा अग्रजहरूलाई हामी माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। अनि मलाई पनि गर्छ नि त। मैले के आफ्नोभन्दा अग्रजहरूको माया सम्मान गरेँ भने मैले पनि आफ्ना मुनिको साथीहरूले सम्मान गर्ला। मैले माथिकोलाई हेप्यो भने तलकोलाई मान्छे मैले पनि हेप्छ नि त। यो
भनेपछि हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो भइरहेछ नेपाली राजनीतिलाई अहिले, त्यस्तातिर लान खोजिएको छ भन्ने कुरा हो तपाईँको।
छैन अब त्यो होइन। अब मैले भने अब राजनीति भन्दा गर्दाखेरि तपाईँको के हुन्छ भने, मैले अघि भने राजनीतिमा हरेक किसिमको मानिस मैले मानिस पछि कुनै आफ्नो धारणा फरक हुन्छ नि। तर के भने प्रजातन्त्रवादीहरूको एउटा धारणा के हुन्छ, प्रजातन्त्रलाई विश्वास गर्छु हामी, मैले भने आफूभन्दा अग्रजहरूलाई माया गर्छु, सम्मान गर्छु हामी।
ल, भक्तपुरमा काङ्ग्रेसले अथवा देशैमा काङ्ग्रेसले जित्ने आधार के के हुन्, किन जित्नुपर्छ, कसरी जिताउनुहुन्छ, ल भन्नुहोस्।
अब भक्तपुरमा मैले काङ्ग्रेसले जित्ने आधार भनेको सबभन्दा ठुलो आधार भनेको हामी जनताको सेवक। हामी हिजो मैले हामीले कुनै गल्ती गऱ्यो भने त्यो हामी सोचेर आएको छौँ होइन। किन काङ्ग्रेस भन्ने कुरा जनताको लागि जहिले पनि सङ्घर्ष गर्ने पार्टी। हिजो राणा शासनको विरोध, जनताको अन्याय भयो, राणा शासनको विरोधमा हामीले सङ्घर्ष गऱ्यौँ। पञ्चायतले देशलाई जनताले अन्याय गर्यो, पञ्चायतको विरोधमा हामी लड्यौँ, त्यो पनि हामी जित्यौँ। जनताको लागि हामीले जुन जनता मालिक हो भनेर सङ्घर्ष गर्ने पार्टी नेपाली काङ्ग्रेस। अहिले विकासका पूर्वाधारहरू होइन एउटा कुरा के छ भने अहिले मैले तपाईँको कुरालाई के भने हामी काङ्ग्रेस धेरै काम गर्छौँ, धेरै विकास गर्छौँ, धेरै दुःख गर्छौँ, जनताको मतलब दुःखसँग हामी साथ दिन्छौँ।
तर सन्तुष्टि दिन सक्नु भएन जनतालाई।
मैले यो गरेँ भने हामी फेसबुकमा चाहिँ हाल्दैनौँ, हामी सोसियल मिडियामा चाहिँ हाल्दैनौँ। हेर्नुहोस् तपाईँको मैले अब भनेको अहिले जति अहिले नेता जति अहिले तपाईँको होइन जति हो बोल्नेको पिठो बिग्ने नबोल्ने सुन बिग्ने चामल नबिग्ने उखान जस्तै हो।
भनेपछि अहिले उखान थियो बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भन्थे पहिला। काङ्ग्रेस त्यस्तै पिठो जस्तो, सुगर नलाग्ने,
हामी काम गर्छौँ, हामी काम गर्छौँ, यो गर्यो हामी जनताले हामी काम गर्यो गरेर जनताले केही पनि केही नहुने, केही रोग नलाग्ने काङ्ग्रेस हो नि त, एकदम शुद्ध
सुगर प्रेसर युरिक एसिड नहुने काङ्ग्रेस, शुद्ध पिठो काङ्ग्रेस। यी अरू भनेका सुगर लाग्ने, प्रेसर आउने।
एकदम। त्यो अरू त्यो त मलाई सुगर लाग्ने प्रेसर लाग्ने भने त समयले बताउँछ। हेर्नुहोस् यो अहिले मैले भन्नुभन्दा मैले उ गर्नुमा समयले बताउँछ।
अब तपाईँहरूको चाहिँ चुनाव चाहिँ कसो आउँदैछ, खास चाहिँ प्रतिस्पर्धा भक्तपुरमा कसो आउँदैछ? ल,
अब हाम्रो मतलब विचारमा हाम्रो प्रतिद्वन्द्वी मतलब एमालेसँगै हुन्छ हाम्रो। हेर्नुहोस् अब एउटा क्षेत्रमा हामी एमालेसँगै हुन्छौँ, एउटा क्षेत्रमा हामी नेमकेपसँग हुन्छौँ है। अब दुईमा एमालेसँग हुन्छ, एकमा नेमकेपसँग हुन्छ हाम्रो प्रतिद्वन्द्वी।
भक्तपुर दुईमा एमालेसँग,
त्यही हो हाम्रो। हिजो पनि त्यही थियो, आज पनि त्यही हुन्छ।
अनि अरू नयाँ भनिएकाहरूको चाहिँ के भक्तपुरमा शिला खोज्नुपर्ने हो?
नयाँ भन्नेहरू शिला खोज्नु पर्ने भन्दा उहाँहरू अरू अब उहाँ अलि अलि तेस्रो चौथोमा जाला
यी छन चाहिँ हुनुहुन्छ, त्यो त देख्नुभयो होला नि तपाईँहरूले नि।
छ न छ। अब भने प्रजातान्त्रिक परिपाटीमा मैले भने दलले हामी जति दललाई पनि हामी उहाँले सम्मानै गर्छौँ। हेर्नुहोस् दलीय व्यवस्था चाहिन्छ भनेर हामीले सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था।
तर काङ्ग्रेसको हिजो हजुरबाउले पिताले सुकामा घिउ खाइरहेथे, अहिले हात सुङसुङ भनेर भोट पाइन्छ अहिले।
होइन,
गणेशमान चक्रधरज्यू,
काङ्ग्रेसले काम पनि गरेको छ, जनताको मतलब दुःख सुखमा साथ पनि दिएको छ, जनताको आँसु पुस्ने काम काङ्ग्रेसले गरेको छ। हेर्नुहोस्,
जनता चाहिँ अहिले रुनु पर्यो रुनु पर्यो भनिरहेका छन् यहाँ। यी पुराना दलले चाहिँ हामीलाई रुने बनायो भनिरहेछन्, तपाईँहरूमाथि प्रश्न उठेको छ।
जनता रुनु पर्यो, जनता होइन प्रश्न त होइन, प्रश्न गर्न पाइन्छ, विरोध पनि गर्न पाइन्छ, तर के भने जुन हामीले त्यही जनता जनार्दन जनताको अधिकार हामी सम्मान गर्छौँ, जनतालाई हामी सम्मान गर्छौँ। जनताले दियो भने पाउने हो, जनताले दिएन भने नपाउने हो, होइन। हामीले जनताको पक्षमा धेरै काम गरेको छौँ, मुलुकको देशको पक्षमा हामी धेरै काम गरेको छौँ हामीले। ल के गरेन भन्नुहोस् न, प्रजातन्त्रको लागि काम गरेको छौँ हामीले, लोकतन्त्रको लागि काम गरेको छौँ हामीले, देशको मूल विकासको लागि काम गरेको छौँ हामीले, शिक्षामा काम गरेको छौँ।
जनतालाई समानतामूलक, समतामूलक समानता दिनु भएन, सन्तुष्टि दिनु भएन। तपाईँहरूमाथि लागेको पुराना दल काङ्ग्रेस सहितका पुराना दलमाथि लागेको आरोप चाहिँ यो।
अब त्यो अलिअलि त्यस्तो आरोप लाउनु स्वाभाविक हो। हेर्नुहोस्, आरोप जसले काम गर्ने मान्छेले आरोप लाउने हो नि, कामै नगरी झ्यालमा बस्ने मान्छेले आरोप लाउँछ, लाउँदैन नि। जो फिल्डमा लाग्छ
ए जस अब्जस, काङ्ग्रेस जस अब्जसको भोग्न तयार, राम्रो कामको जस गरेको पनि भोग्न तयार, राम्रो काम गर्न नसकेको अब्जसको पनि भोग्न तयार, सुध्रिन पनि तयार, सुधार्न पनि तयार।
जस पनि नराम्रो तयार, हामी त्यो तयार नि। जनताले जे मलाई भन्छ त्यो जनताको आदेश मान्ने तयार हामी, जनताको सेवक हो नि हामी।
पत्याउँछन् जनताले तपाईँको कुरा, पत्याउँछन्।
जनता अब जनताले पत्याउँछ। हेर्नुहोस्, यो त फागुन 21 तपाईँ हेर्नुहोस्, फागुन 21 हेर्नुहोस्, काङ्ग्रेस मतलब अहिले चाहिँ तपाईँले भने ठुलो दल बन्छ। हेर्नुहोस्, त्यसमा विवाद
ए यो निर्वाचनमा अब काङ्ग्रेस बदल, त्यत्रो सपना देख्नु भएको छ तपाईँहरू, यो राति देखिरहनु भएको छ कि दिउँसो?
ठुलो दल बन्छ। सपना होइन यो सपना होइन, यो सपना होइन, यथार्थ कुरा। यो सपना होइन, एकदम यथार्थ कुरा हो यो,
कहिलेकाहीँ सपनाले चाहिँ गलत परिणाम दिन्छ भन्छन् है।
सपना होइन, हामी यथार्थ छौँ। किनभने हामी मतलब काङ्ग्रेस एक भएर लागेको ल, यो सपना होइन, यो विपना हो यो एकदम दिउँसो विपना होइन, यथार्थ कुरा गर्दैछु।
दिउँसो देखेको सपना हो काङ्ग्रेसले यो। ए विपना दिउँसो। यो देशमा फागुन 21 पछि काङ्ग्रेस सबभन्दा ठुलो दल,
ठुलो दल हुन्छ, त्यसमा विवादै छैन त्यसमा।
अब कि बार गगन सरकार भन्ने नारा ल्याउनु भएको छ क्यार होइन? 100 पार थुप्रै थुप्रै छ तपाईँहरूको पनि, के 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 के
अब त्यो त्यस्तो मतलब नै अब उता धेरै हुन्छ नि, अब चुनाव टाका धेरै मतलब त्यस्तो मतलब नै अब भाषाहरू प्रयोग गर्छन्, धेरै प्रयोग हुन्छन्
निश्चित त्यागी काङ्ग्रेसहरू चाहिँ ओझेलमा छ भनिन्छ।
होइन। अब त्यो त अब टिकट दिँदा
तपाईँ पनि यत्रो वर्ष राजनीति गर्नुभयो, कहीँ पदीय जिम्मेवारीमा पुग्नुभयो?
अहिलेसम्म छैन।
अहिलेसम्म छैन नि। तपाईँ काङ्ग्रेस भनेर गर्नुभएको, काङ्ग्रेस भनेर हिँडिरहनु भएको छ, के छ यसको राज?
म सन्तुष्ट छु। तपाईँको मतलब काङ्ग्रेस राज भने काङ्ग्रेसहरूको के छ भने काङ्ग्रेसहरूको सबभन्दा ठुलो हामी मतलब सिद्धान्त हो, सिद्धान्तमा अरे पार्टी, काङ्ग्रेसको विचारको पार्टी हामी, अरू जस्तो मतलब लोभी होइन हामी, विचारमा हामी विश्वास गर्छौँ।
राज के छ? सिद्धान्तको के बुटी हो यो तपाईँहरूको? यो
हामीले मतलब पाउने भने काङ्ग्रेस राम्रो हुनु पऱ्यो, त्यही हाम्रो लागि हो। काङ्ग्रेस जित्नु पऱ्यो, त्यही हाम्रो लागि हो।
अर्काले सांसद जित्दा पनि तपाईँहरूलाई स्वाद आउने, अरू मन्त्री हुँदा पनि तपाईँहरूलाई स्वाद आउने।
त्यही एकदम त्यही हो। मै हुनुपर्छ, मैले नै गर्नुपर्छ भने हामी पार्टीले गरेर पुगिहाल्यो नि।
अहिले त छ त, मै खाउँ मै लाउँ सुखसालाई मोज मगरू अरू सब मरुन् धुर्वन जलहरू।
पार्टीले होइन, अब त्यस्तो मै खाउँ मै लाउँ भन्ने साथीहरू बिस्तारै पाखा लाग्ला। त्यो तपाईँले भने नौ नौ त्यो हुनु पनि सक्छ, त्यो हुनु पनि सक्छ भने
राजनीतिमा त्यो छ नि त अहिले, मलाई नै हुनुपर्छ, हिजो पनि मलाई, आज पनि मलाई, भोलि पनि मलाई।
त्यो हुनु पनि सक्छ। तर त्यस्तो साथीहरू बिस्तारै पाखा लाग्छ नि त्यो साथीहरू त।
राजनीति अहिले त्यता गइरहेको छ नि त होइन र? जो तपाईँहरू जस्ता सिद्धान्त पद बेगर पनि सिद्धान्तमा निष्ठ भएर बस्नु भएको छ, उहाँहरूले यो पार्टी जोगाउने चाहिँ
अनि तपाईँको मलाई दिने अब त्यत्रो मलाई साथीहरूले दुःख गर्दा बरु गाउँबाट भागेर सहरमा आयो, सहरमा भागेर काठमाडौँ आएर पनि पार्टीले जोगाएर राखेको छ नि पुरानो साथीहरूले त, छैन? त्यो दुःख मलाई गरेन, ज्यानको बाजी राखेर आफ्नो सम्पत्ति जमिन डुबाएर पार्टी भनेर काङ्ग्रेस भनेर लागेन, त्यो एउटा त्याग हो नि।
माओवादी कालमा। र
त्यही त्याग भएको नाताले काङ्ग्रेस राम्रो यो ठाउँसम्म टिकिराखेको हो नि त।
विशेष अधिवेशन गरेपछि तपाईँहरूले काङ्ग्रेस बदल्नुभयो, अब नारा ल्याउनु भएको छ देश बदल्छौँ भनेर, त्यसकारण जनताले तपाईँहरूलाई भोट दिने।
होइन, काङ्ग्रेस बदल्यौँ, देशले मतलब किन बदल्छु भनेर मात्रै होइन, काङ्ग्रेसले गरेको हिजोका इतिहासहरू, काङ्ग्रेसले गरेको हिजोको मतलब किन विकासहरू, काङ्ग्रेसले गरेको विकासका पूर्वाधारहरू, त्यो पनि त होला। मैले अघि भने काम गर्दाखेरि मतलब किन सरकार चलाउँदाखेरि केही कमी कमजोरी भयो होला। कमजोरी भनेको जसले काम गर्ने मान्छे कमजोरी हुने हो नि, कामै नगरिकन मलाई कोठामा बस्ने मान्छे कहिले कमजोरी गल्ती हुने।
तर जनताको मुड चाहिँ अहिले उधारो लिने, विगत हेर्ने होइन, हाताहाती।
एक हातले लेना एक हातले देना छ नि त जनताको चाहिँ मुड क्या,
यो हाकाहाकी भन्ने कुरा त्यो त सपना कुरा हो। यो हाका के लिने, के दिने, के लिने भोट होइन।
त्यसो नि त जनताको मुड त त्यसो नि,
जनताले मलाई काङ्ग्रेसले जिताउनु पर्यो, काङ्ग्रेसले जनतालाई विकास दिन्छु, सुशासन दिन्छु, भ्रष्टाचार मुक्त शासन दिन्छु।
त्यही हाताहाती।
हामीले दिने त्यही हो नि त। अहिले हामीले के दिन सक्छौँ र? अहिले हामीले प्रतिज्ञा गर्ने हो, बाचा गर्ने हो। अरू अहिले हामीले के गर्ने जनताले अहिले होइन, अहिले हामीले चाहिँ काङ्ग्रेसले भोट दिनु पर्यो।
हिजो पनि त्यसै गरेर भोट माग्नुभयो, पुरा गर्नु भएन।
काङ्ग्रेस जितिसकेपछि काङ्ग्रेसले जनतालाई हामीले अहिले बाचा गरेको छु, काङ्ग्रेसले हामी मतलब के सुशासन दिन्छु, भ्रष्टाचार मुक्त मतलब हामी सरकार दिन्छु, देशमा विकास दिन्छु भनेर हामीले बाचा गर्ने त्यही त हो।
यो बाचा पुरा गर्नुहुन्छ?
एकदम एकदम त्यो बाचा पुरा गर्ने। बाचा हामीले हिजो होइन, मेरो पार्टी जित्ने हो भने त मेरो पार्टी जित्ने म जित्ने,
तपाईँ चुनाव जित्दै हुनुहुन्न, तपाईँ मन्त्री बन्दै हुनुहुन्न।
नेपाली काङ्ग्रेस मैले भने काङ्ग्रेसले अहिले
चुनाव जित्नेले सरकार बनाउने, चुनाव जित्ने भने मन्त्री बन्ने
बेग्लै भन्दा मलाई काङ्ग्रेसले भोट दिने हो नि त। यो व्यक्ति त एउटा सिम्बल मात्र हो नि, भोट त काङ्ग्रेसले माग्ने हो नि।
होइन। हिजो पार्टीबाट चुनाव जिते पनि व्यक्ति हाबी भएको थियो राजनीतिमा, हो यो त मान्नुहुन्छ नि, स्वीकार्नुहुन्छ नि।
होइन, यो त अब व्यक्ति हाबी नभएको पार्टी कुन छ मलाई भन्नुहोस्, कुन चाहिँ पार्टी छ ल भन्नुहोस् न, एउटा मात्रै बनाउँछु न, यो पार्टीमा व्यक्ति हाबी छैन भने एउटा मात्रै भन्नुहोस्,
अब व्यक्ति हाबी हुन दिनुहुन्न, सिद्धान्त हाबी हुनुपर्ने हो नि त।
त्यो त कुन चाहिँ पार्टी छैन भने भन्नु न।
त्योभन्दा काङ्ग्रेस चाहिँ फरक होस् न त।
होइन, काङ्ग्रेसले त होइन, मैले भन्नु खोजेको के भने
अहिले पनि तपाईँ गगनजीको अनुहार बेचेर भोट बटुल्दै हुनुहुन्छ, गगनजीको अनुहार देखाएर।
जति पार्टीहरू मतलब किन हिजो सरकारमा गएका छन्, नयाँ बनाउँदा पार्टी पनि सरकारमा गएका छन्, त्यो मतलब पार्टीमा व्यक्ति हाबी भएकै भएन? तपाईँले मैले सोध्न चाहन्छु, भएकै भएन भन्नुहोस् न।
ए काङ्ग्रेसमा गगनजी मात्रै होइन, हरेक पार्टीमा व्यक्ति हाबी छ।
मलाई होइन, मैले काङ्ग्रेसमा के हिजो मलाई किन अलिअलि भयो होला भने मैले भएकै छैन म भन्दिनँ। त कुन पार्टीमा व्यक्ति हाबी नभएको पार्टी एउटा पनि देखाइदिनुहोस् भने मैले के यो काङ्ग्रेसभन्दा बढी हाबी भएको पार्टी छैन अरू ल भन्नुहोस् न। हामीले भन्दा तपाईँले बढी थाहा होला यस्तो कुराहरू त। काङ्ग्रेसमा जति हाबी भयो त्योभन्दा डबल मलाई हाबी भएको पार्टी छैन।
रासोपाले त बालेन्द्र शाहलाई प्रधानमन्त्री भनेरै अगाडि बढाएको छ, त्यो भन्न खोज्नु भएको।
सबभन्दा मलाई हाबी भएको पार्टी रासोपा।
अब नयाँ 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 भनिरहेको छन् नि, अब नयाँले त तपाईँहरूलाई के छ,
के को नयाँ भने हिजो सरकारमा गएको पार्टी होइन के होइन? बालेन शाहले मलाई 5 वर्ष लागि मलाई कमिटमेन्ट गएको मलाई महानगरपालिकामा 2 वर्ष अरानमा दिएर गयो होइन, योभन्दा ठुलो भाग खान गयो होइन, यहाँ मलाई मेयर भयो होला प्रधानमन्त्री खान गएको होइन भने जनतालाई बाचा गरेको भने म 5 वर्षमा यो गर्छु भनेर बाचा गरेको भने उहाँले अनि बिचमा छोडेर मलाई अहिले ठुलो भाग खान गएको होइन भने ल भन्नुहोस्।
धोकेबाज भयो यिनीहरू,
अब के भयो भन्ने कुरा त्यो जनताले बुझ्ने कुरा हो। यो पहिले जनताले सजाइदिन्छ नि यो कुरा त।
चुम्बा गर्दै हिँडिरहेछन् उनीहरूलाई।
अनि होइन, प्रजातान्त्रिक परिपाटीमा भनेको प्रजातन्त्र भने तपाईँले यही शासनको लागि काङ्ग्रेसले भन्नेहरू पनि होला, यही शासनको लागि मतलब काङ्ग्रेसले सङ्घर्ष गरेको, जसले गल्ती गर्यो त्यसलाई सजाय दियोस् जनताले भने सजाय दिने पनि जनता, यसको मालिकै जनता हो नि त।
कतिपय सामाजिक सङ्गठनले हेर्नु जनता I love you भनिरहेछन्।
यो उसलाई सत्तामा ल्याउने पनि जनता, सत्तामा बाहिर पठाउने जनतै हो। ब्यालेटबाट अधिकार त ब्यालेटको अधिकार त जनतासँग छ नि त। यही अधिकारको लागि काङ्ग्रेस सङ्घर्ष गरेको हुन्छ, त्यत्रो सङ्घर्ष गरेको, त्यत्रो हाम्रो नेताहरू मतलब जेल लिएर गयो, त्यत्रो नेताहरूको शहीद भयो, यतिको लागि होइन भने यसमा जनताले बुझ्नु पर्यो यो कुराहरू त। अरू कसले यस्तो गरेको छ? छैन नि।
भनेपछि इतिहास सङ्घर्ष सम्झिने काङ्ग्रेसलाई बटाल्ने,
इतिहास पनि छ, काङ्ग्रेसले इतिहास मात्रै होइन, इतिहास भएको पार्टी अरू कुन छ भन्नुहोस् न। अरू नयाँ बनाउने पार्टीको इतिहास के छ?
जग खनेको पार्टी काङ्ग्रेस, गतिलो जग हालेको पार्टी।
इतिहास खोइ भने उहाँहरूको, हाम्रो इतिहास पनि छ होला। मैले अघि भने
इतिहासको विरासतले मात्रै वर्तमान चल्छ, भविष्य सुरक्षित हुन्छ।
इतिहास पनि बोकेको पार्टी, हामी जनताको मतलब जनताको विश्वास दिलाउन चाहन्छौँ, हामी जनताको सेवक हौँ। हामी जनताले हामीले काम पनि गरेको छु नि त, कामै केही गरेन त्यो त होइन नि। जति हामीले गर्नुपर्ने
के गर्यो काङ्ग्रेसले भन्नुहोस् त? तपाईँहरूलाई भोट दिनुपर्ने गरी काङ्ग्रेसले के गर्यो?
काङ्ग्रेसले जनतालाई सुशासन दियो। हेर्नुहोस्, काङ्ग्रेसले मतलब हामीले जनतालाई मालिक बनायौँ, भोट दिने अधिकार त हिजो थियो छैन नि त, मालिक बनायो। अहिले सबैभन्दा ठुलो अधिकार त यो प्रजातन्त्र मतलब यत्रो जनताले काङ्ग्रेसले सङ्घर्ष गरेर ल्याएको होइन, हो कि भन्नु न। जुन यो भन्ने बोल्ने अधिकार सबभन्दा ठुलो मानिसले अधिकार भनेको बोल्ने अधिकार, आफूलाई लागेको कुरा भन्न त पाएँ नि, त्यो काङ्ग्रेसले दिएको होइन, त्यत्रो सङ्घर्ष गरेर ल्याएको होइन यो अधिकार। अनि विकास यति यो मतलब मुलुकमा विकास भएन,
सुशासन भएन भनेर आन्दोलन भयो भदौमा,
अनि सुशासन भए होइन, सुशासन अहिले कहाँ भएको छ भने भन्नुहोस् न। सुशासन भएन भने आन्दोलन गर्यो अहिले कहाँ सुशासन भएको छ हेर्नुहोस् न। अहिले केही सुशासन भएको छ?
ए भइरहेको सुशासन पनि भत्क्यो।
होइन, तपाईँले मलाई त्यही हो भने सुशासन कस्तो सुशासन भने कस्तो हो?
त्यही भइरहेको सुशासन भत्कियो अहिले, भद्रगोलमा गयो मुलुक। यसको मतलब
भर्खर मलाई जेलमा के अदालतले मलाई जेलमा राख्नुपर्छ भने मान्छेले छुटाउने त्यही हो सुशासन भनेको। यही सुशासन यही हो। हामी त मलाई कानुनलाई मान्ने पार्टी हो नेपाली काङ्ग्रेस, कानुन राजले मान्ने नेपाली काङ्ग्रेस। हाम्रो नेताहरूले कानुनले सजाय दिए, हामीले के भनेको छौँ, के गरेको छौँ? अभि मलाई यो के राजनीतिक प्रतिशोध भनेर लागेन अधिकार मलाई अदालतले निर्णय गरेको कुराले राजनीतिक प्रतिशोध भनेन, हामीले त्यो भनेको छौँ काङ्ग्रेसले। हाम्रो नेताहरूले पनि जेल गएका छन्, छैन? सजाय भएका छन् नि,
बालकृष्ण खाँडहरू
होइन? को अरू पनि गएका छन् त। तर गल्ती होइन, अब त्यही त, अब अदालतले मलाई सजाय दिएपछि यो प्रतिशोध, यो यस्तो, यो अन्याय भयो भन्न पाएन नि त,
हिजो चिरञ्जीवी विभागले गए, खोमबहादुर खड्काहरू गए, खोमबहादुर भए, तर अदालतले भनेकाहरूलाई टिकट पनि दिएर पठाउनु भयो क्या तपाईँहरूले चाहिँ फेरि
होइन? अदालतले भने त्यो त अब कानुन अनुसार दिने कुरा हो नि त। कानुनको मतलब के जुन कानुनले मतलब के उसलाई चाहिँ के बन्देज नगरेसम्म, कानुनले उसलाई चाहिँ के त्यो के नठहरेसम्म, जुन ऊ चाहिँ मलाई के कानुनले ठहर्नु पऱ्यो, जेल हुनु पऱ्यो नि कमसेकम।
बन्देज गरे होइन।
त्यो बेला कानुनले दिएको अधिकार त प्रयोग गर्न पाइयो, कानुन नदिएको अधिकार प्रयोग गर्न पाएन। त्यो
अब भक्तपुर ऐतिहासिक सहर, तपाईँहरू ऐतिहासिक सहरको आदिवासी, आदिम आदिवासी हो नि त तपाईँहरू होइन?
हजुर हजुर हजुर।
तपाईँहरूले चाहेको भक्तपुर चाहिँ कस्तो बनाउन खोज्नु भएको तपाईँहरूले?
अब हामीले चाहेको भक्तपुर कस्तो बनाउनु कुरा चाहेको भन्ने कुरा त अब भक्तपुरै सबभन्दा राम्रो भक्तपुरै हो अहिले। सफा, कमसेकम सांस्कृतिक परम्परा झल्केको होइन, बाजा जुन सांस्कृतिक मतलब के अब जुन मतलब के त्यो मठ मन्दिरहरू सांस्कृतिक जुन हाम्रो हिजोको मतलब के पुर्खाहरूले बनाएको चिजलाई हामी यथास्थितिमा हामी विकास गर्ने कुरा हो। त्यहाँ अहिले चाहिँ मतलब अब हाम्रो सबभन्दा ठुलो त भक्तपुर मतलब पर्यटकीय उस पनि बनिरहेको छ, सबभन्दा मतलब सफा अहिले भक्तपुरै छ नि त होइन। त्यस कारण के भने
तर पनि अब त्यो भक्तपुरको त्यो आदिम सभ्यता सम्पदाहरू चाहिँ यो अहिले अब यो खोला किनार बस्ती विकासका नाममा चाहिँ हाम्रो आदिम सभ्यता र संस्कृति चाहिँ मास्न लाग्यो भन्ने खालको आवाज पनि उठाइरहनु भएको छ, त्यसले तपाईँले रोक्न सक्नु भएन क्या।
अहिले हामी त्यो भने त्यसको त्यो अब होइन त्यो त अब जति जति मतलब बस्ती मतलब सहर बन्दै बढ्दै जान्छ त्यस्तोमा अलिअलि त मतलब त्यो मासिकै भन्ने आवाज त भइहाल्छ त्यो कुरा। त्यसलाई हामी जोगाउने मतलब अब त्यो पनि सफा
तर एउटा कुरा, तपाईँको भक्तपुर कति सय वर्ष पुरानो सहर हो,
अब कति सय वर्ष भनौँ हो यो इतिहास धेरै छ त्यो कुरा।
त्यसको आदिम इतिहास चाहिँ अलिखित छ। तपाईँ जिब्रो छोड्ने जात्रा हुने ठाउँको मान्छे होइन, तर त्यति आदिम ठाउँमा अहिले नयाँ विकासको संरचना हाल्दा पुरानो कुरो भत्काउने कुराले त सहर त फेरि सभ्यता त मासिन्छ होला नि।
हजुर हजुर। अब पुरानो पुरानो कुरा हामीले भड्काएको छैन हेर्नुहोस्, बरु पुरानोले जीवित राखेको छौँ हामीले, त्यसले नै अलिकति व्यवस्थित रूपमा मौलिक उसलाई बनाएर हामीले तपाईँ हेर्न आउनुहोस् न, जिब्रो छेर्ने ठाउँमा के कस्तो गरिरहेको छौँ हामीले, कम जिब्रो छेर्ने ठाउँमा अलिकति तल हामी कस्तो गरिरहेको छौँ, विकास गरिरहेको छौँ। यो यहाँ भन्नुभन्दा सम्बन्धित ठाउँमा आएर हेऱ्यो भने अझ राम्रो हुन्छ नि त। हेर्नुहोस्, तपाईँलाई पनि म स्वागत छ, हामी आउनुहोस् हेर्नुहोस् हामीले कस्तो विकास गरेको छौँ।
कार्यक्रम मार्फत देशभरिका जनतालाई आउनुहोस् भक्तपुर हेर्न,
एकदम स्वागत गर्छु, एकदम स्वागत गर्छु, एकदम हो हो।
आदिम सहर कस्तो हुन्छ, आदिम सभ्यता कस्तो हुन्छ, आदिम संस्कृति कस्तो हुन्छ
कमसेकम मैले के भक्तपुर हाम्रो मतलब मुलुक नेपालभरिमा सबभन्दा देखाउन लायकको कुरा भक्तपुर छ, एकदम स्वागत गर्छु।
त्यो हेर्न आउनुहोस्। यो भएन भएन बर्बाद भयो बर्बाद भयो भन्ने मात्रै स्ट्याटस लेखेर नहिँड्नुहोस् भन्ने तपाईँहरूको सुझाव हो।
अब त्यो कुरा लेख्ने भन्दा हेर्नु पर्यो, लेख्नु भन्दा देख्नु पर्यो कि लेख्ने कुरा त सबैले देख्छन्, सम्बन्धित ठाउँको त देख्दैन नि त, कि फोटो खिचेर देखाइदिनु पर्यो।
अब तपाईँलाई म भन्छु, यो एक थरीले के भन्छ नि, मुलुक बर्बादै बर्बाद भयो, बर्बादै बर्बाद भयो भन्छन्। त्यस्तो हो मुलुक, त्यस्तै भएको हो र?
बर्बाद के भएको छ भन्नुहोस् न, के बर्बाद भएको छ भन्नु न।
भविष्य छैन भन्छ नि।
अब हेर्नुहोस्, अब भविष्य कुरा अब खासै अब भन्ने साथीहरूले कसरी भन्यो त्यो आफ्नो होला। त्यो जुन देशको मायाले पनि अलिकति अब अझ राम्रो होस् भन्ने लाग्थ्यो, बर्बाद भयो भन्ने पनि हुनसक्छ नि। अब बर्बाद त खासै के भएको होला, अब जति हुनुपर्ने जति गर्नुपर्ने हो त्यो चाहिँ त्यहाँसम्म पुग्न सकेन होला, गर्न सकेन होला त्यो पनि कुराहरू त्यो त हामी गर्दैछौँ होला। त्यो त एक रातमा चुनाव मुना त्यो झाटो त छेरी त होइन, एकैचोटि आफूले सोचे जस्तो भन्नु सोचे त्यो त होइन नि, जे भने त्यो एकैचोटि त हुँदैन नि, तर स्टेप बाई स्टेप हुने कुरा हो हरेक कुरामा। एकैचोटि हामी हुँदैनौँ, हामी एकैचोटि आमाको घरबाट निस्कँदा हामी यति रूप भएको होइन नि त।
तपाईँले जान्दा जान्दै लरी चढेर आउनुहुन्थ्यो काठमाडौँ होइन?
एकदम हिँडेरै आउँछ, कहिले हिँडेर पनि आउँछ कहिले कहिले।
हिँडेर पनि आउनुभयो। कति घन्टा लाग्थ्यो?
त्यहाँ लाग्छ हामी त्यति बेला पनि 7 घन्टा 3 घन्टा पुग्छौँ, 7 घन्टा असन बजारमा सहरमा असनै हो।
2:30देखि। त्यो असन त्यति बेलाको सहर भनेको असन, असनलाई सहर भन्थ्यो नि त होइन, असन जाने भन्थ्यो, सहर जाने भन्थ्यो। त्यसपछि 2.5 घन्टादेखि 3 घन्टा लाग्थ्यो तपाईँहरूको घर पुग्नु।
2 घन्टा 2-2.5 घन्टा पुग्छु हामी,
धेरै पटक हिँड्नुभयो।
धेरै पटक म पनि हिँडेँ। अब
अहिले तपाईँ हिँड्दा हिँड्दै, अहिले हिँड्दा हिँड्दै होइन, छलेनको बाटो पनि बन्यो।
अब त्यो त हाम्रो कल्पना बाहिर कुरा हो नि अब। तर छलेन बाहिर मतलब बाटो बन्यो, अझ पनि हामीले पुगेन। हिजो हिँड्दा पनि ठिकै थियो, गाडी आयो, गाडी आउँदा पनि ठिकै थियो होइन। पहिले साइकल चढ हामी ठिकै थियो, मोटरसाइकल आयो त्यो पनि ठिकै थियो, गाडी आयो त्यो पनि पुगेन हामीलाई। अब छलेनको बाटो आयो त्यो पनि पुगेन हामीलाई। विकास पनि जति भए पनि हामीले पुगेन नि। तर समयले माग
तर तपाईँले हेर्दा हेर्दै धेरै बदलियो होइन,
धेरै भन्यो होइन। मैले हेर्दाखेरि हामी साइकल चलाएर हिँड्थ्यौँ, मोटरसाइकल चढ्यो, मोटरसाइकल चाहिँ गाडी चढ्यो, तै पनि पुग्दैन मान्छेले। अब प्लेन चढ्यो त्यो पनि पुग्दैन। विकास पनि विकास भन्ने कुरा जति गरे पनि हामीले पुग्दैनौँ, त्यो गर्नै पर्ने हो वास्तवमा। के समयअनुसार, समयको माग अनुसार हामीले गर्ने हो
अचम्म लाग्छ होला तपाईँलाई यो केही भएन भन्ने कहिलेकाहीँ त्यो सुन्दाखेरि त होइन, तपाईँले हेर्दा हेर्दै धेरै थोक त भयो नि त।
होइन। त्यो त अब अचम्म लाग्दैन। तर के कस्तो हुन्छ भने तपाईँको अब हामीले मलाई सधैँ हेरिरहेका ठाउँमा, सधैँ आफू बसिरहेका ठाउँमा चाहिँ केही पनि नभएको के के जस्तो लाग्छ कि। अनि हामी एकचोटि मलाई किन बाहिर जानुहोस्, त्यहाँ कति नै यहाँबाट हामी अर्को जिल्ला बाहिर जानुहोस्, त्यो ठाउँमा मतलब एक वर्षपछि जानुहोस्, त्यो ठाउँमा के के नै विकास भएको छ देख्छु कि। वास्तविक कुरा हामी आफू बसेको ठाउँमा जति विकास भए पनि त्यो विकास देख्दैनौँ हामीले भएको, खास भएको चाहिँ यो पनि हुनसक्छ कि,
आफू कहाँ केही नदेख्ने। अहिले त धेरै नेपालीहरू विदेश पनि घुमेर आउँछन् अनि उताको विकास धेरै देख्ने, यहाँ केही नभएको देख्ने कुराले पनि असन्तुष्टि बढेको होला है।
त्यो पनि हुनसक्छ वास्तवमा। अब हामीले एउटा कुरा नि, हामी रोप्ने नासपाती अनि आश चाहिँ स्याउको गर्ने, स्याउ रोप्नुहोस् स्याउ नै फल्छ, नासपाती रोप्नुहोस् नासपाती फल्ने हो होइन। अहिले खास नेपालमा भइरहेका रोप्ने जति आरू बखरा रोक्ने अनि मलाई स्याउको आश गर्ने भएको भएर बिग्रेको क्या यो,
देश बिग्रिनुको कारण त्यो, आफू केही नगर्ने,
त्यही हो नि। रोप्ने मलाई नासपाती भन्ने अनि स्याउको मतलब हामीले आश गरेर स्याउ पाइन्छ, नासपाती आउँछ नि त,
जे रोप्यो फल जे फलो त्यही पुग्छ।
त्यही हो नि।
अब के भन्नुहुन्छ त जनतालाई, भक्तपुरका जनतालाई, देशभरिका जनतालाई?
अनि जनतालाई देश
तपाईँ त त्यागी निश्चित मान्छे, अहिलेसम्म यत्रो वर्ष राजनीति गर्नुभयो,
भक्तपुरवासी देशवासीहरूलाई हामी चाहिँ सबभन्दा ठुलो त उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु होइन जनतालाई। अब यो हुने 21 फागुन 21 हुने चुनावमा मैले नेपाली काङ्ग्रेस अहिले हामी सुध्रेको छु, राम्रो अब एक भएर लागेका छौँ। जनतालाई हामी बाचा गरेको कुरा हामी मतलब समयमा जुन हाम्रो मतलब अहिले प्रतिज्ञा पत्र आएको छ त्यो अनुसार हामी काम गर्छौँ, त्यही बाचा हो। अहिले मैले हामी काङ्ग्रेसलाई भोट दिनुहोस्, हामी तपाईँलाई सुशासन दिन्छु, विकास दिन्छु, हामीले भने अहिले त्यही हो।
भोट चाहिँ काँक्रा दिनुहोस्,
अब चुनावमा अब काङ्ग्रेसले भोट दिनुहोस्, काङ्ग्रेसले भोट नदिई काङ्ग्रेसले कसरी गर्न सकिन्छ?
काँक्रा भोट दिएन भने के हुन्छ?
दिएन भने अब हामीले पनि अझ पनि हामी जनतालाई विश्वास दिलाउन सकेन होला, विश्वास दिलाउन हिँड्छौँ भन्नु हामी। अहिले पनि जनताको मैले सेवा गर्न पुगेन, सेवा गर्न
कतिपयले त देशद्रोह हुन्छ भन्छन् क्या अहिले, भोट हामीलाई दिनुहोस् भने, त्यस्तै भन्ने त होइन नि काङ्ग्रेसले, अथवा ठिक लाउँछु।
होइन। अब देश काङ्ग्रेसले त्यस्तो कुरा कहिले पनि गर्दैन। काङ्ग्रेस जनताले भरोसा गर्ने पार्टी हो, जनताको निर्णयले मतलब किन शिरोधार गर्ने पार्टी हो। अहिले हामी काङ्ग्रेसले भोट दिनु, सुशासन दिन्छु, विकास दिन्छु हामी भन्ने हो। नदिए पनि अझ पनि जनतालाई हामीले चाहिँ विश्वास दिलाउन सकेन, जनताको सेवा गर्न पुगेन भने जनताको सेवामा हामी लाग्छौँ, फेरि लागि पनि राखेकै हो।
अब
त्यो जनताको सेवा लाग्दा हामी काङ्ग्रेस जहिले पनि काङ्ग्रेसै भइरहेको हो नि त।
तपाईँले अघि काङ्ग्रेस पहिलो दल हुने भयो, ठोकै गर्नुभयो, अब दोस्रो को हुन्छ?
दोस्रो अब के हुन्छ त्यो त 21 परिणामले थाहा हुन्छ। अब हामीले के भन्ने, हामी नै अब जित्ने हो, अरूलाई हामी के भन्ने हो
पहिलो चाहिँ काङ्ग्रेसै हुने हो। त्यही पनि त यसो तपाईँहरूको अनुमान छलफल हुन्छ नि त काङ्ग्रेसहरू बिचमा पनि,
अनुमान। अब त्यहाँसम्म हामी पुग्यो। हाम्रो अहिलेको अनुमान भनेको अहिले
रासोपा हुन्छ कि एमाले हुन्छ कि अर्को प्रचण्डको तारा दल पार्टी नेपाली कम्युनिस्ट पार्टी हुन्छ कि, राप्रपा पनि आफू म हुँ अब भनेर आइरहेछ,
अब दोस्रो मतलब दर्जा जनताले कसलाई दिन्छ त्यो जनताको हातमा कुरा हो
त पहिलो चाहिँ काङ्ग्रेसलाई दिन्छन्।
होइन। पहिलो दल चाहिँ जनताले काङ्ग्रेसले सहयोग गर्छ भन्ने कुरा, काङ्ग्रेसले माया गर्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। जनताप्रति काङ्ग्रेस जहिले पनि विश्वास गर्ने पार्टी हो। जनताको निर्णयले नै हामी मैले शिरोधार गरेर हिँड्ने पार्टी
तर नयाँले चाहिँ होइन, नयाँले चाहिँ देशमा उभार्ने छौँ भनिरहेछन्, हामी त दुई तिहाई ल्याउने हो, बहुमत त हाम्रो 151 त कहाँ झर्छ र भनिरहेछन् क्या उनीहरू।
त्यो भन्न त्यो होला। अब त्यो उहाँहरूको मतलब तर्क होला, उहाँहरूको तर्क वितर्क होला।
गफै त हो अन्तरै भन्थ्यो, त्यस्तै हो कि क्या हो तिनीहरूको नारा?
अब के हो होइन, अब चुनावमा त गफै भन्ने, चुनावमा त अहिले होइन गफै होइन भन्ने चुनावमा अहिले त्यस कारण के भने अब अरू दलले के भन्नु
अहिले रासोपाले बहुमत ल्याउँछु, दुई तिहाई ल्याउँछु भन्ने चाहिँ गफै हो।
अनि त्यो त जनताले बुझिरहेको छ नि त। जनताले मतलब अब जनता नै मालिक हो भने यसको अधिकार जनता नै हो नि। जनताले जसलाई मतलब पहिलो बनाए त्यही पहिलो हुने हो, जसलाई दोस्रो बनाए त्यही दोस्रो हुने हो। चुनाव हो नि त।
तर जनताले नयाँ भनिएका शक्तिलाई विश्वास गर्ने आधार चाहिँ निर्माण भइसकेको छैन। तपाईँहरूको कुरा चाहिँ त्यो हो।
छैन छैन अहिले त मतलब जति मतलब यो प्रचार भएर सोसियल मिडिया मार्फतै हो नि त। यो अहिले जति नेता भएका पनि सोसियल मिडिया मार्फत के के गरेको छ देशको लागि, केही गरेको छ भने एउटा भन्नुहोस् न मलाई, यो चाहिँ गरेको काम गरेको छ भनेर भन्नुहोस् न, के गरेको छ नयाँ भन्नु पदमा त पुगेको हो नि, ठाउँमा त पुगेको हो नि, सरकारमा पनि पुगेकै हो नि।
जान्नेलाई छान्ने भन्छ उनीहरू, जान्नेलाई छान्ने भन्नु क्या?
अब जान्ने छान्ने गर्यो के त भनौँ न, गर्यो के, एउटा के गर्यो भनौँ न।
ए भ्रमै हो नयाँले भनेको यो सबै सामाजिक बुलिङ, सञ्जालको बुलिङ जति सब भ्रम हो यो।
भ्रमै जस्तो हो नि, गर्यो के त भनौँ न।
भनेपछि तपाईँ भूगोलमा बसेर राजनीति गर्ने मान्छे सामाजिक सञ्जाल अथवा गुगलमा जति हाओ छ त्यति भूगोलमा चाहिँ छैन नयाँ भनिएकाहरूको।
हामी मतलब जनताको मतलब घर दैलोमा पुगेर राजनीति गर्ने, जनताको मतलब घर घरमा गएर राजनीति गर्ने, घरमा गएर हामी सेवा गर्ने पार्टी, हामी जनताको सेवक त त्यही हो नि त। हामी सेवक हो, जनताको हामी माया गर्ने पार्टी, जनताको सेवा गर्ने पार्टी हामी। हामीलाई थाहा हुँदैन भने अलिअलि त। अब अरू त अब के के भने अब त
होइन, साइजमा ल्याइदिनुहुन्छ तपाईँहरू जस्ता कार्यकर्ताले यो नयाँ भनिएकाहरूलाई अब फागुन 21 गते।
हामीले होइन, जनताले गर्ने हो, जनताले साइडमा ल्याउनु राख्छ।
ए
हेर्नुहोस्, यसो तपाईँ ढुक्क हुनुहोस्,
पुरपुर धेरै नगर्नु, साइजमा आउने दिन आउँदैछन्।
आउनै छन् जनताले सहजमा ल्याउनै छ भनौँ न, आउने छ ल्याउनै छ।
होइन, परम्परागत रूपमा भोट हालिरहेका काङ्ग्रेसलाई, कम्युनिस्टलाई जनताले अहिले साथ छोड्दैन।
अब त्यो अब छोड्छ छोड्दैन त्यो त 21 थाहा हुन्छ यो।
तपाईँको
अब मेरो विश्वासमा जनताले मैले काङ्ग्रेसले माया नै गर्छन्, काङ्ग्रेसले पनि जनताले जहिले पनि माया गरे हो, तर जनताले काङ्ग्रेसले जहिले पनि माया गर्छ। जति बेला मलाई किन देशले सङ्कट हुन्छ त्यति बेला काङ्ग्रेस अग्रसर भएको छ।
समानुपातिको भोट पनि काङ्ग्रेसको धेरै काटिन्छ भन्छ, त्यस्तो हो?
अनि सम्राटले हामी त मलाई जति पहिलाभन्दा हामी बढी नै ल्याउँछौँ समानुपातिमा पनि। हेर्नुहोस्, यो 79मा भन्दा हामी बढी नै ल्याउँछौँ।
त्यो बुझे हुन्छ जनताले।
जनताले बढी दिने हो, जनताले बुझ्ने हो, बुझ्दा हामीले बुझ्ने हो,
प्रत्यक्षमा पनि तपाईँहरूको दाबी आश बेसी नै आउँछ भन्ने छ।
बढी नै बेच्ने आउँछ।
ठुलो दल काङ्ग्रेस बनाउने, भक्तपुरमा काङ्ग्रेसलाई चुनाव जिताउने,
ठुलो काङ्ग्रेस हुन्छ जिताउने, एकदम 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 जनतालाई विश्वास लिएर हामी हिँडिरहेका छौँ।
त्यो अभिभार बोकेर हिँड्नु भएको छ। त्यो जोस, जाँगर, उत्साह, उमङ्ग, दृढता,
अब जनताको पक्षमा काम गर्ने पार्टी भने काङ्ग्रेसै हो।
हामीलाई भोट नहाले कसलाई हाल्छन् भन्ने जस्तो कुरा गर्नुभयो तपाईँले।
हामीले भोट हालेर कसलाई हाल्ला भन्ने कुरा होइन, जनताको सेवा गरेपछि जनताले पनि हामी माया गर्छ नि त, हामीले त्यो विश्वास हो नि त।
सेवा गरेपछि मेवा खान पाइन्छ भन्छन्।
मेवा भन्दा पनि जनताको सेवकलाई अब माया नगरे कसले माया गर्छ? जसरी हामीले जनताले माया गर्छ जनताले पनि हामीले माया गर्छ भन्ने कुरा हो। मेवा भन्ने कुरा त अर्कै कुरा, अब मैले
यी सेवा गर्नु भएको छ तपाईँहरूले काङ्ग्रेसहरूले जनतालाई, त्यसकारण जनताले भोट हाल्ने बेला रुखलाई सम्झिन्छन्।
अर्थलाई अन्डरसम्म लाग्ला। एकदम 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 जहिले पनि हालिराखेको हो, गरिराखेको अहिले पनि गर्छ, त्यही विश्वास छ हामीलाई
भक्तपुरमा पुरानो रिजल्ट तपाईँहरूले चाहिँ नि कायम राख्ने हो।
एकदम। त्यसमा ढुक्क हुनुहोस् तपाईँ।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल, तपाईँलाई पनि धन्यवाद, मलाई बोलाएर केही कुरा राख्ने मौका दिनु, त्यसको लागि विशेष धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।